नयाँ सरकार बोलिदे, हाम्रो कुरा सुनिदे, स्टाटसले चल्दैन, स्टाटसले चल्दैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, हामीलाई पैसा चाहिँदैन। यो चाहियो कि हामीले हाम्रो कुराहरू गृहमन्त्री पुर्याउन पाउनु। प्रत्यक्ष कुरा गर्नु पाउनु पर्यो।
आज चाहिँ के को लागि आउनु भएको थियो?
म यहाँ यही आन्दोलन न्यायको लागि, छोरीको गरिमा छोरीको न्यायको लागि आएको।
ए, कसरी थाहा पाउनुभयो यहाँ आन्दोलन?
म यही सोसियल मिडियाबाट, सामाजिक सञ्जालबाट थाहा पाएको।
जस्तो यहाँ केही विवाद पनि जस्तो देखियो केही यहाँ?
म बनेपाबाट आएको यसैको लागि भनेर। त्यही त, यो अलिअलि घुसपैठ भएको जस्तो मलाई पनि महसुस भयो।
यो सरकारले नै घुसपेट गराएको हो कि यो आन्दोलन
यो खै अब त्यो चाहिँ भन्न सकिँदैन, सरकारले गराएको होइन होला, अब कुनै त्यस्तै पार्टीगत नै होला। हामी चाहिँ आमाहरू विशुद्ध आएको हो यहाँ, त्यही हो, न्यायको लागि आएको हो। अपराधीलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ एकदम।
अपराधी त पक्राउ परिसकेका छ, अनि कारवाही होला त?
हजुर, पक्राउ परेको छ तर सजाय चाहिँ हुनुपर्छ। अगर सरकारले दिन सक्दैन भने हामीलाई सुम्पिदिनुहोस् आमाहरूलाई, हामी आफ्नो तरिकाले दिन्छौँ सजाय। त्यही हो, अब आन्दोलन जारी नै रहन्छ होला।
म खास यहाँ आएको चाहिँ अब मेरो वाइफहरू अरू चिने जानेको पनि हुनुहुन्थ्यो, त्यो देखेर एउटा चाहिँ ढकढकाउँ सरकारलाई चाहिँ भन्ने हिसाबले चाहिँ आएको। त्यस हिसाबले मैले चाहिँ खास पानीहरू चाहिँ यसो पानीहरू बाँडिदिउँ भन्ने हिसाबले त्यो हिसाबले आएको थिएँ, तर अब यहाँ आवाज बन्दा बन्दै आवाजै बनेर चाहिँ यहाँ चाहिँ लाग्यो।
यहाँ धेरै पानी बाँड्ने नै देखियो कि आन्दोलनमा आउने भन्दा पनि होइन, तपाईँले त्यसलाई भन्नुभयो होइन। जस्तो खास माग चाहिँ के हो?
माग क्लियर छ उहाँहरूको, अहिले मैले भनि पनि रहेको थिएँ। माग चाहिँ के हो भन्दा सिम्पली बलात्कारीलाई चाहिँ त्यतिकै छोड्नु भएन, यो चाहिँ एउटा उदाहरण जस्तो बनाइदिनु पऱ्यो सरकारले। नयाँ सरकार छ, नयाँ नियम ल्याउन मिल्छ, त्यो नयाँ नियमको लागि चाहिँ कार्यान्वयन होस् भनेर उहाँहरूलाई एउटा आग्रहको लागि चाहिँ यो चाहिँ आन्दोलन, यो तोडफोड भन्दा पनि एउटा शान्तिपूर्ण आन्दोलन चाहिँ गर्नुको मुख्य कारण भनेको चाहिँ तपाईँको चाहिँ यो कानुनमा चाहिँ परिवर्तन आउनु पर्यो। दोषीले सिम्पली त्यहाँ जेलमा बसेर दाल भात तरकारी खाएर त्यहाँ गएर निस्किने होइन कि उसलाई चाहिँ दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाही, मृत्युको उसले कसैलाई मारेको छ भने उसले पनि त्यही नै सजाय पाउनु पऱ्यो भन्ने।
जस्तो नेपालमा अलि लिबरल छ कि कानुन होइन, अरू जस्तो अरू कन्ट्रीमा जस्तो
हजुर,
भएछ।
छैन होइन, त्यो भएर त्यस्तो कानुन सम्भव देख्नुहुन्छ? त्यस्तो मृत्युदण्ड
होइन, त्यही सम्भव त अहिलेको लागि त जे पनि छ नि त, धेरै कुरा सम्भव देखिएको थिएन, हुँदैछ। त्यही आश हो, सबैजना आमाहरूले चाहिँ त्यही आश बोक्नु भएको छ होइन, त्यो आश चाहिँ पुरा होस्, हाम्रो पनि चाहना त्यही हो। अब भोलिबाट आमाहरू मात्र सङ्घर्षमा उत्रिन्छु भन्नुभएको छ, त्यसको लागि पनि उहाँहरूलाई शुभकामना। र पीडित पक्षले चाहिँ न्याय पाउनै पर्छ, त्यसको लागि सबैजना एकजुट भएर एउटा आवाज बन्यो भने चाहिँ पक्कै पनि यो चाहिँ सम्भव छ जस्तो लाग्छ। अहिलेको सरकार पनि नयाँ हुनुहुन्छ, उहाँहरूलाई कसैको रोकटोक पनि छैन अहिले होइन, केही केही कुराले रोक्ने, विपक्षी पार्टीले रोक्ने भने उहाँले चाहनुभयो भने चाहिँ यो चाहिँ सम्भव छ। त्यसको लागि एउटा उहाँहरू सबैजना आउनु भएको चाहिँ आग्रह गर्न म पनि आएको त्यसको लागि।
We want justice! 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 गरिमालाई न्याय दे! न्याय दे! न्याय
बलात्कारी, भ्रष्टाचारी, हत्यारा यो देश सक्ने, हाम्रा छोरीचेली सक्ने, 3 वर्षको बच्चालाई त्यो चाहिँ राम्रो बोल्न नजान्ने बच्चालाई लगेर जसरी आँखा निकालेर जिब्रो काटेर जसरी थुतेर तपाईँको चाहिँ हत्या गर्यो, त्यो हत्यारालाई सरकारले छिटोभन्दा छिटो कानुन बनाएर ल्याएर मृत्युदण्ड दिनु पर्यो, फाँसीमा झुन्याउनु पर्यो उही रुखमा। यदि सरकारले त्यो हामीले एक हप्ताभित्र अल्टिमेटम दिएका छौँ, एक हप्ताभित्र भएन भनेदेखि हामी थुतेर त्यसलाई चाहिँ जसरी भारतमा तपाईँको बसमा बलात्कार गरेर हत्या गर्दाखेरि कसरी मान्छेले चाहिँ सडकमा ल्याएर मारेको थियो भने तडपाई तडपाई, त्यसरी हामी मार्छौँ।
जस्तो भनेको कानुनै परिवर्तन,
कानुन परिवर्तन गर्नु पर्यो नि। आज सुन्नु न, आज मेरो छोरी स्कुल गएको छ, मेरो छोरी घर फर्किने नफर्किने टुङ्गो छैन। आज तपाईँको ख्याति श्रेष्ठलाई टुक्रा टुक्रा पारेर मार्यो, निर्मला तारा पन्तलाई त्यस्तै गरेर बलात्कार गरेर मार्यो। आज 3 वर्षको बच्चालाई, त्यो 3 वर्षको बच्चा तपाईँ आफ्नो छोरी सम्झिनुहोस् त, तपाईँ आफ्नो चेली सम्झिनुहोस् त, तपाईँ आफ्नो भतिजी सम्झिनुहोस् त, राम्रो बोल्न जानेको हुँदैन, राम्रोसँग खान जानेको हुँदैन, आमा भन्न जानेको हुँदैन, त्यस्ता मान्छेलाई लगेर चाहिँ तपाईँको चाहिँ बलात्कार गरेर हत्या गर्ने, त्यस्ता पशुलाई के तपाईँको चाहिँ लगेर पुलिसले तपाईँको सुरक्षा घेरामा राखेर मासु भात दाल भात खुवाएर राख्ने? त्यसले गर्दाखेरि जबसम्म बालेन सरकारलाई म के भन्न चाहन्छु भने बालेन सरकारको पनि चेत खुलोस्। बालेन सरकारले होइन हिजो आफ्नो छोरीलाई एकछिन तपाईँको चाहिँ गाडी रोक्दाखेरि उहाँले नै होइन सिंहदरबार आगो लाउँछु भनेर भनेको। बालेन सरकारलाई म के भन्न चाहन्छु भने उहाँले एकापट्टि उहाँको छोरीको फोटो राख्नु र एकापट्टि तपाईँको चाहिँ त्यो गरिमा चौधरीको फोटो राख्नु, अनि हेर्नु आफ्नो छोरी जस्तो लाग्छ कि लाग्दैन। यस्तो पर्दाखेरि सुदन गुरुङ तपाईँको गृहमन्त्री हिजो 5जना मान्छे अनसन बस्दाखेरि आएर चाहिँ सान्त्वना दिने मान्छे, वार्तामा बोलाउने मान्छे आज तपाईँको आएर त्यो गरिमा पन्तको बाबाआमासँग तपाईँको गएर सहमति गर्नु पर्दैन, कानुन बनाउनु पर्दैन। र अब नेपाली जनता जागिसके। अब तपाईँको यदि यो देशमा तपाईँको चाहिँ मृत्युदण्डको कानुन, फाँसीको सजाय यदि हुँदैन भने अब यो 3.5 करोड नेपाली जनता नि चुप्पो लागेर बस्नेवाला छैनन् क्या। कसैको चस्मा र तपाईँको कसैको टोपी हेरेर, कसैको दौरा सुरुवाल हेरेर जनता बस्दैनन्। अब जनताले आफ्नो घाँस बाँस कपास हेर्छन्, आफ्नो परिवार हेर्छन्, आफ्नो छोराछोरी हेर्छन्। अब तपाईँको 3 वर्षको बच्चासम्म सुरक्षित हुँदैन भनेदेखि अब यो देशमा के सुरक्षित छ? त्यो प्रशासनले तपाईँको चाहिँ गएर उजुरी हाल्ने बित्तिकै तुरुन्तै गएर तपाईँको चाहिँ अनुसन्धान गर्नु पर्दैन थियो, कुकुर लिएर जानु पर्दैन थियो, बा त्यो बच्चा बा जिउँदै पो थियो कि? तपाईँको चाहिँ दुई दिनसम्म प्रहरी कानमा तेल हालेर बस्ने के कारण हो? हाम्रो माग भनेको जबसम्म बलात्कारी र हत्यारालाई तपाईँको जबसम्म मृत्युदण्ड कानुन हुँदैन, फाँसी हुँदैन, तबसम्म हामी थाक्नेवाला छैनौँ।
जस्तो प्रधानमन्त्रीज्यू त अब यस्तो घटना घटिरहेछ, अब यहाँ यत्रो प्रोटेस्ट भइरहेछ होइन, उहाँ चाहिँ अहिले हामीले सुन्नमा आएको उहाँ चाहिँ
उहाँ मुस्ताङ घुम्न जानुभएको छ, उहाँ अब घुम्न जानुभएको छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, लघुवित्त पीडितहरू 22-22 दिनदेखि हिँडेर तराईदेखि तपाईँको चाहिँ आएर राष्ट्रिय मानवाधिकार आयोग अगाडि आज 6 दिन भइसक्यो धरनामा बसेको, सरकारले वार्ता गर्नु पर्दैन। आज तराईमा धान फलेन, तराईका किसानले उब्जाउ गरेनन्, ती महिला दिदीबहिनीले उब्जाउ गरेनन् भनेदेखि तपाईँ भात कहाँबाट खानुहुन्छ? बालेन त्यहाँ त्यत्तिकै पुगेका होइनन् होला नि त, जनताले भोट दिएको होला, जनताको करबाट तलब भत्ता खान्छन् होला ती सांसदहरूले। सदनमा कुरा उठाएको खै, सदनमा कुरा उठाउनु पर्यो नि। हामीले के छ भने खालि प्रहरीलाई मात्रै दोष दिन्छौँ, प्रहरी त कानुनको पालना गर्ने हो, अब कानुन नभइसकेपछि प्रहरीले कसरी गर्ने? त्यसले गर्दाखेरि के छ भने पहिले हतियार लिएर तपाईँको चाहिँ युद्धमा भिड्न पठायो भने युद्ध जितिन्छ क्या, राम्रो हतियार लिएर पठायो भने। हतियारै छैन भने युद्धमा कसरी जितिन्छ? त्यस्तै तपाईँको चाहिँ अब कानुनै छैन, प्रहरीले त के गर्ने, जे भन्यो त्यही मान्ने, ओके टोकेमा जय नेपाल सर हजुर सर त्यति मात्रै भन्ने हो। त्यसले गर्दाखेरि मेन कुरा भनेको मृत्युदण्डको फाँसीको कानुन हुनु पर्यो। जबसम्म गरिमा चौधरीलाई न्याय मिल्छ त्यतिखेर जतिखेर उहाँलाई चाहिँ बलात्कार गरेर हत्या गर्ने हत्याराहरूलाई फाँसी चढाउँछन् त्यसको भोलिपल्टदेखि मात्रै उहाँलाई न्याय मिल्छ।
गरिमा चौधरीको लागि। अनि बच्चाहरू यस्तो हिंसामा पऱ्यो नि, बच्चाहरूको सुरक्षितै भएन कि। फेरि सानो बच्चा, ठुलो भए पनि एउटा कुरा, बुझ्ने बच्चा पनि होइन, तर फाँसी चाहिँ दिनुपर्छ। यो सजाय नदिएसम्म भइरहन्छ, डराउँछ क्या त्यसपछि।
जस्तो सरकार अहिले बालेन सरकार गृहमन्त्री सुदनजी हुनुहुन्छ होइन, यत्रो प्रोटेस्ट भइरहेछ होइन, प्रधानमन्त्रीज्यू अहिले सुन्नमा आइरहेछ कि उहाँ आउट अफ भ्याली जानु भएको छ होइन, होला उहाँको पर्सनल काम होला जो हो, तर अलिकति सरकार यस्तो घटनामा अलिक संवेदनशील देखिएन कि भन्ने म्यासेज जान्छ नि त, यो यस विषयमा के भन्न चाहनुहुन्छ?
भन है। अब अहिले उहाँ आएदेखि कति दुईवटा कि तिनवटा भएन?
भइसक्यो।
त्यो अस्ति एउटा कुकेटी थियो,
यो त बाहिरको पनि थियो एउटा होइन, अनि त्योभन्दा
एउटा बिक बहिनी थियो। सुरक्षितै छैन कि महिलाहरूलाई सुरक्षितै छैन।
त्यही हो हामीले भन्ने, अब के भन्ने, अब
फाँसीको सजाय दिएपछि
मात्र रोकिन्छ, नतर्साएसम्म
फाँसीको सजाय दिनु पर्यो, फाँसीमा राख्ने सिस्टम पनि सरकारले ल्याउनु पर्यो।
ल्याउनु पर्यो।
जस्तो साउदीमा छ, बाहिर सिस्टम छ, त्यही यहाँ हुनैपर्छ क्या। यो रोड सोड बनाउने, यो दुनियाँ गर्नुभन्दा पहिला यो सिस्टम राखेर अनि सबै चिज गऱ्यो भने चाहिँ हुन्छ। किनभने अब अपराधीहरूले त मन लाग्दै गरेको छ, एउटा सुन्छ ए यस्तो गर्दा हुने, हदै भयो जेल जान्छ, जेलमा होस्टेल जसरी बसिहाल्छ, खाना पाइहाल्छ, लाउन पाइहाल्छ।
खान पाइहाल्छ, लाउन पाइहाल्छ।
अनि यो भएपछि मान्छेलाई इजी भयो क्या। अब यो अपराधीहरूलाई क्राइम गर्नलाई चाहिँ अब एकदम इजी भयो क्या, उनीहरूलाई केही मतलबै छैन क्या। समात्छ, सुरक्षित साथ लिएर जान्छ, जेलमा लगेर कोचिदिन्छ, खाना पाउँछ, सुत्न पाइहाल्छ, भइहाल्छ। उनीहरूलाई दिने कडा सजाय चाहिँ कसले दिन्छ अब, होइन? अनि त्यो दिनु त पर्यो। अनि त्यसको लागि चाहिँ पहिला सरकारले यो बनाउनु पर्यो कि फाँसी दिने, यसलाई के गर्ने, त्यो मेन एकदमै कडा बनाएर अनि बल्ल अनि अरू चिज गर्दा हुन्छ क्या।
अहिले झन् त्यही माथि हामी खासै वाटर डिस्ट्रिब्युटर हो, खास हामी खासै पानी बाँड्न भनेर आएको खासै गरी चाहिँ होइन।
पानी बाँड्न पनि नदिने भयो यार। अब त के हो यस्तो,
हामी टिम हुटुटु हामी यसरी यत्तिकै यो जोतमा यो प्रोटेस्ट मात्र गर्नु होइन कि हामी पानी पनि डिस्ट्रिब्युट गर्छौँ भनेर आएको। अब अहिले हामीलाई हाम्रो हेर्नु त हामीलाई यसरी भगाइरहनु भएको छ, हामी पानी बाँड्न आएको खासै बाँड्न चाहिँ हामी है पानी पनि बाँड्न दिनुभएको छैन उहाँहरूले।
पानी बाँड्न पनि दिएको छैन। अब यसरी हटाइरहेको छ, खै के हो,
अब खै अब के भन्न सक्दैन।
सबै सिटी बजाएको छ है।
हामी आएको, हामी खासै प्रोटेस्टै पनि गर्न आएको, हामी खासै गरी अब न्याय लिन आएको होइन, खासै गरी चाहिँ हामी न्याय पनि लिन आएको। साथसाथै अनि हामी एउटा भोलिन्टियरको रूपमा हामी एउटा वाटर पनि डिस्ट्रिब्युट गर्न आएको। अब उहाँहरूले दिनु भएन अब हामीलाई वाटर डिस्ट्रिब्युट गर्नलाई। अब उहाँहरूले अब खै के गर्नुभएको छ, अब न उहाँले जस्टिस गर्नुहुन्छ, अब जो चाहिँ अब के भन्छ, अब जो चाहिँ यो अराजक कामहरू गर्ने हुने उहाँहरूलाई पनि उहाँहरूले पक्रिनु भएको छैन। अब हामी पानी बाँड्नेलाई अब लडिदिनु भइरहेछ, अब किन लडिदिनु भएको छ थाहा छैन।
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ रिकेश भट्ट हो है।
यो चाहिँ तपाईँहरूको ग्रुप केमा छ? सोसल मिडियाको ग्रुप
हाम्रो चाहिँ टिकटकमा छ होइन, हाम्रो टिकटकमा हाम्रो हुटुटु ग्रुप छ जसमा चाहिँ हामी अहिलेसम्म आबद्ध छौँ। अनि आज चाहिँ हजुर हामी यहाँ छौँ होला अलमोस्ट 50जना छौँ कि अहिले त्यति छौँ।
कतिजना आउनु भएको छ यहाँ? कतिजना आउनु भएको छ? अब अघि अब खै भगाइदिनु भयो,
भगाइदिनु भयो, हामी उता पछाडि पनि छौँ टोली,
पसलमा हामी जहाँबाट पानी लिएर सुरुमा त पानी लिएर
त्यहाँ हुनुहुन्छ सबै।
स्पेसली तपाईँहरू पानी बाँड्न आउनुभयो?
हजुर।
पानी बाँड्न आउनुभयो खास गरी?
हजुर, पानी बाँड्न आएको हामी यहाँ। जो जो यो हाम्रो यो ड्युटीमा खटिनु भएको ब्रदरहरूको लागि, जहाँ हाम्रो यो अहिले बस्नुभएको छ नि, न्यायको लागि बस्नुभएको पीडितहरूलाई हाम्रो पूजा दिदी जापानदेखि 200 कति बाबु?
पूजा दिदी प्लस हाम्रो मामाको थ्रुबाट हाम्रो अलमोस्ट लाइक हाम्रो टिकटकमा राम्रो फलोवर्स छ होइन, राम्रो फलो।
हामी हुटुटु टिम हो,
हामी हुटुटु टिम हो, हामी सबैजनाको अलमोस्ट 40-40 हजार 50-50 हजार फलोवर्स हामी सबैजनासँग छ हाम्रो स्टिल पनि है। अनि त्यही भएको कारणले गर्दा नि हामी पानी बाँड्न आएको हामी।
त्यही भएर हामी अरू केही गर्न आएको होइन, सिर्फ हामी पानी बाँड्न आएको। अहिले चाहिँ हामी त्यहाँ एकछिन हामीलाई रोक्नुहोस्, हामी त्यहाँ खाएको त्यहाँ पानीको बोतलहरू खाएर फालिदिनु भएको छ, त्यो किन फोहोर गर्ने, हामी आफै उठाउँछौँ। हामी उठाएर अझ पानी एक्लो दिन छ बाँकी, 50-60 कार्टुन दिइसक्यौँ, अझ दिन बाँकी छ, तपाईँहरूलाई हामी पानी दिन आएको।
60 एबभ भइसक्यो, 60-70 भइसक्यो।
अनि हामी अरू केही होइन भन्दाखेरि पनि हामीलाई धपाएर यहाँ बाहिर देख्नुभएको छ त।
र अहिले चाहिँ यो गरिमा छोरीको न्यायको लागि जुन यो माइतीघर मण्डलामा यो न्यायको लागि ऐक्यबद्धता जनाउन आएको छु।
तपाईँ चाहिँ आफै के गर्नुहुन्छ?
म चाहिँ अधिकारकर्मी हो, मानव अधिकारकर्मी हो र विशेष गरेर म शिक्षाको क्षेत्रमा र लैङ्गिक समानताको क्षेत्रमा आभाषा राष्ट्रिय अभियानको केन्द्र संयोजक। आभाषा भनेको समानताको लागि आसनमा महिला, भाषणमा महिला, शासनमा महिला। र हाम्रो छोरीहरूको लागि म काम गर्छु कि हरेक घर हरेक पालिका हुनुपर्छ साहसी बालिका। तर हाम्रो गरिमा छोरी साहसी हुनै नपाउँदै, राम्रोसँग पाइला टेक्नै नपाउँदै एउटा फुल जस्तो बच्चाको।
जस्तो जो क्राइममा इन्भल्भ भइसकेका थियो उहाँहरूलाई दुईजनालाई पक्राउ गरिसकेका छ, अनि अब चाहिँ के गर्नु पर्यो, किन असन्तुष्टि?
हजुर हजुर, अब यो दुईजनालाई जुन पक्राउ गरेको छ नि, यो विभिन्न बहाना भयो जस्तो मलाई लागिरहेछ। म अहिले ठ्याक्कै स्पोर्टमा जान पाएको छैन, तर अब मेरो प्लान चाहिँ स्पोर्टमा पनि जानेछ। तर जुन दुईजनालाई पक्रेको छ नि, मेरो विचारमा, मेरो व्यक्तिगत म सबै मिडिया मार्फत पनि भन्न चाहन्छु र उहाँको घर परिवारले यो कुरामा चाहिँ अलिकति बढी फोकस गरोस् कि त्यो जुन नाबालक भनिरहेछ नि त्यो अपराधीलाई, त्यो नाबालक होइन, त्यसको चाहिँ सबै डकुमेन्टहरू चेक गर्नुपर्छ। त्यसको जन्म दर्ता, त्यसको जे जे होला, यदि पढे लेखेको छ भने स्कुलको सर्टिफिकेट, होइन भने उसको जन्म दर्ताहरू हेरेर यो कुनै पनि बहानामा त्यो अपराधी चाहिँ उम्किनु हुँदैन।
जस्तो तपाईँले भन्नुभयो नि महिला शासनमा आसाममा हरेक कुरामा महिला भयो, यो देशमा राष्ट्रपति पनि महिला भइसक्नुभयो होइन, प्रधानमन्त्री पनि भइसक्नुभयो, के अरे न्यायालयको चिफ जस्टिस पनि भइसक्नुभयो होइन, 33% होइन कि बढी पनि अब पाउने बेला भइसक्यो होइन।
हो, हजुर, हो, भइसक्नु, हो,
सरकारी कार्यालयमा उपल्लो माथिल्लो ओहदामा हरेक उसमा पुगिसक्नु भएको छ, हरेक कास्टको यदि कुरा गर्ने भने कास्ट पनि पुगिसक्नु भएको छ।
हजुर।
तर त्यो चाहिँ त्यसले नै न्याय दिँदो रहेछ त, के छ तपाईँको भनाइ चाहिँ?
होइन, महिलालाई गएर जुनसुकै गरिमामय पदमा राखिदिए पनि त्यो पदले काम गर्दैन। काम गर्ने भनेको ऐनले हो, काम गर्ने भनेको कानुनले हो, काम गर्ने भनेको सिस्टमले हो। जस्तै म एउटा कुनै पदमा त पुगेँ, तर मेरो कतिसम्मको अधिकार छ त, कानुनले कतिसम्म दिएको छ, त्यो हेरेर काम गर्ने हो। र अहिले हाम्रो नेपालको कानुन धेरै कानुनहरू बनेको छ, तर ऐन बनेको छ, तर त्यो कार्यान्वयनमा छैन। त्यो कार्यान्वयनमा लैजानको लागि चाहिँ आङ जिरिङ्ग हुने अपराधीलाई, बलात्कारीलाई र यो जघन्य अपराध गर्नेहरूको लागि जबसम्म एउटा डरलाग्दो कानुनको कार्यान्वयन हुँदैन तबसम्म यिनीहरूको त्यो मानसिकतामा चेन्ज आउँदैन। यस्तो किसिमको बलात्कार, यस्तो किसिमको अत्याचार, यस्तो किसिमको घरेलु हिंसा धेरै हुन्छ। तर यी अपराधीहरूलाई उचित नभनौँ कि हदैसम्म कारवाही चाहिँ हुनुपर्ने हो। त्यस कारणले मेरो माग छ कि अहिलेको अपराधीहरूलाई हदैसम्मको चाहिँ कारवाही हुनुपर्छ।
हस्, धन्यवाद।
Thank you.